अनि तपाईँहरूकोतिर चाहिँ कतिको गर्मी छ हौ आजको दिन चाहिँ? आज र हिजो यस्तो गर्मी छ कि ल्याप्राक्कै जिउ नै भिजेर यस्तो पसिनै पसिना छ, के देखाउनु। आजको ट्रेनिङ चाहिँ यस्तो भइरहेछ, घामले गर्दाखेरि यो गर्मीले गर्दा स्याप्पै भइरहेछ, मुख नै सुकेर स्याप्पै। अनि त्यहाँबाट क्विक स्पिड, गुड मोहन स्पिड तान त्यहाँबाट, गुड गुड त्यो तान, गुड स्पिड, यतिको स्पिड हुनु पऱ्यो, गुड। ल आजको हाम्रो भाइहरूलाई पनि ट्रेनिङ गराउँदैछु, हामी ट्रेनिङ गरिसक्यौँ। अनि र रेगुलर आउनुहुन्छ है उहाँ चाहिँ, भन्नुको मतलब बुझ्नुभयो होला। आज कति दिन पछाडि आउनुभयो?
9।
अनि 9 दिन पछाडि आयो। हेलो नमस्ते टु एभ्री वान, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। र आजको भ्लग पनि फुटबल ट्रेनिङकै हुनेछ। र म चाहिँ यहाँबाट जानु आँटेको छु, 3 बज्नु 5 मिनट जति छ। अनि त्यही भएर चाहिँ अब केटाहरू चाहिँ छिटो छिटो आउँछ। यस्तो गर्मीमा पनि हामी चाहिँ ट्रेनिङ यति धेरै गरिरहेको छौँ क्या। अब किनकि अब हाम्रो त्यो फिटनेस फुटबलमा चाहिन्छ नि त, मेन कुरा भनेको फिटनेस ट्रेनिङ त जसले पनि गर्छ, त्यही पनि हामी चाहिँ रेगुलर गर्छौँ क्या। त्यही भएर चाहिँ भाइहरू चाहिँ 4 बजेतिर आउँछ स्कुलहरू छुट्टी भएर। अनि त्यही भएर चाहिँ आजको ट्रेनिङ। ल अब यहाँबाट चाहिँ म चाहिँ जानेछु, अब वहीँ गएपछि तपाईँलाई देखाउनेछु है त फिल्डमा पुगेर। ल फाइनल्ली ग्राउन्ड पनि आइसक्यो, तर ग्राउन्ड आउँदाखेरि यस्तो पसिना, त्यहाँबाट आउँदै यति पसिना आइसक्यो हेर्नु है। अनि घाम आजको यस्तो छ गर्मी। अनि अब चाहिँ यहाँ सुरु हुन आँटेको छ, हामी चाहिँ अब कुद्न आँटेको छौँ। भाइहरू त्यहाँ हिँड्दैछ, अब म पनि हिँडेर एकछिन चाहिँ वाकमा 1 मिनट जति हिँडेर चाहिँ आजको रनिङ सुरु, 10 राउन्ड 12 राउन्ड नभने। ल हाम्रो चाहिँ कुदाइ सुदाइ सबै आज 10 राउन्ड, कसले 6 राउन्ड कसले 8 राउन्ड हानिसकेर चाहिँ यहाँ चाहिँ अब हामी चाहिँ ट्रेनिङ गर्दैछौँ है। 3:30 बजे 4 बजे होला ट्रेनिङ गर्दैछ हाम्रो अलिकति सिनियर केटाहरू। ल अलिक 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 फास्ट हुनु पऱ्यो, क्विक हुनु पऱ्यो त्यहाँबाट केटा हो, अलिकति चाहियो स्पिड, त्यहाँबाट स्पिड स्पिड तान है, स्पिड स्पिड तान त्यहाँबाट, स्पिड स्पिड 100 स्पिड है। आजको ट्रेनिङ चाहिँ यस्तो भइरहेछ, घामले गर्दाखेरि यो गर्मीले गर्दा स्याप्पै भइरहेछ, मुख नै सुकेर स्याप्पै भइरहेछ। अनि केटाहरू यहाँ स्टार्ट गर्दैछ, गर्नु थालिसकेको छ हाम्रो केटाहरू चाहिँ। अलिक 100 हान्ने, यहाँबाट चाहिँ 100 हान्ने, त्यो गरिसकेर भान्जा क्विक हान्ने त्यहाँबाट, क्विक स्पिड, गुड मोहन स्पिड तान त्यहाँबाट, गुड गुड त्यो तान, गुड स्पिड, यतिको स्पिड हुनु पऱ्यो, गुड राजवंशी, गुड गुड लिम्बू अलिक अलिक स्पिड तान, तामाङ तामाङ अलिक स्पिड स्पिड तान, स्पिड तान, स्पिड हुनु पऱ्यो है केटा। गरेकोमा हुँदैन यो, अलिकति हाई इन्टेन्सीमा गर्नुपर्छ क्या, अलिक क्विक, जिउ सिउ गलोस् न अलिक, स्पिड तान तान तान, स्पिड तान, स्पिड तान, good good speed speed 100 100 यहाँ 100 100 स्पिड अलिक भएन, स्पिड स्पिड तान, यतिको हुनु पऱ्यो, स्पिड स्पिड झ्याउके भएन, भान्जा तान, मोहन तान, स्पिड 100 100 ताने, 100 दिलसन पनि 100 तान, यतिको हुनु पऱ्यो हो, यही प्रेसमा हुनु पऱ्यो। लिम्बू तान तान, तामाङ ताम, गुड, ताना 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 ताना। पुरै यस्तो घाममा पनि कुदिसकेर हामी चाहिँ यस्तो तरिकाले ट्रेनिङ गर्दैछौँ है त। तपाईँहरू पनि गर्नुहुन्छ होला आफ्नो आफ्नो ग्राउन्डमा, यतिको चाहिँ गर्नु पऱ्यो। फुटबल प्लेयर भएपछि यतिको मेहनत चाहियो, मेहनत बिना चाहिँ केही पनि सफल हुँदैन है। यस्तो घाममा घाम पानी भनिदिँदैन खेलाडी भएपछि, त्यही हो, अलिकति यस्तै हो। घाम पानी भनेको त अब इन्डोरमा मात्रै हुन्छ, आउटडोरमा त घाम न पानी जहिले पनि गरेको गरे गर्नु पऱ्यो। यस्तो घाममा पनि हाम्रो ट्रेनिङहरू सबै सकिसकेको छ, अघि पनि भनिरहेको छु। अनि यहाँ चाहिँ हाम्रो रोन्डो काठमाडौँतिर चाहिँ अब हामीतिर यता पूर्वतिर चाहिँ डुम भनिन्छ नि त, तर उता काठमाडौँतिर चाहिँ खास गरी यसको नाम चाहिँ रोन्डो रहेछ क्या, रोन्डो। त्यही भएर तपाईँहरूले पनि याद गरिराख्नु है, भोलि पर्सि क्लबतिर जाँदा रोन्डो खेल्न आऊ भन्छ, अब हामीलाई त थाहा हुँदैन नि त पूर्वको मान्छेलाई, त्यही भएर चाहिँ यसको नाम चाहिँ रोन्डो रहेछ है। तपाईँहरूले पनि याद गर्नु होला। यता पूर्वको मान्छेले चाहिँ डुम भन्छ क्या, अब उता पश्चिमतिर के भन्छ त्यो थाहा भएन। रोन्डो है यो चाहिँ, डुमलाई चाहिँ रोन्डो भन्छ है। ल आज कति राउन्ड कुद्यो गोम्पो?
एक।
तिमी? 5 रन। तिमी? 3। तिमी? 5। तिमी? 1 राउन्ड। राम्रो, अल the best. एक हान। तिमी? 10 हानेको?
2 बजे आएर।
आम्मा, ल अनि तिमी? ल हेर, यो भाइले 10 हान्यो। किन त्यत्रो हानेको 10? 10 हान्नु हुँदैन अहिले, बुझ्यौ?
म भोलि बिहान उठ्नु गाह्रो।
होइन, उठ्नु गाह्रो हुँदैन, अहिले 10 राउन्ड हान्नु हुँदैन ल। बिस्तारै आउँछ एज तिम्रो पनि, अनि त्यस पछाडि हान्नु। अहिले धेरमा 3-4 राउन्ड ल। यस्तो घाम छ, अबदेखि 3 राउन्ड 4 राउन्ड है ज्यादामा ल। 10 राउन्ड नहान्नु है। त्यही पनि यत्रो फुच्चेले 10 राउन्ड हान्यो, तपाईँहरूले 1 2 हेर त। हामी 10 राउन्ड हानिन्छ। यत्रो फुच्चेले हेर कति हान्यो। ए 10 राउन्ड हान्यो अरे। आम्मामा। हाम्रो भाइ राजाहरू चाहिँ आज अलिकति ढिलो आउनुभयो। अनि हाम्रो रेगुलर आउने भाइ चाहिँ यही हो क्या, रेगुलर आउनुहुन्छ है उहाँ चाहिँ। भन्नुको मतलब बुझ्नुभयो होला। आज कति दिन पछाडि आउनुभयो?
9।
अनि 9 दिन पछाडि आयो। ल ल बधाई छ।
बेलबारीमै थिइनँ।
ल कहाँ थियौ?
जरा।
ए जदा घर थियो। लु छिटो छिटो रेडी, ओइ छिटो रेडी गर, अलिक छिटो छिटो। ल आजको हाम्रो भाइहरूलाई पनि ट्रेनिङ गराउँदैछु। हामी ट्रेनिङ गरिसक्यौँ। अनि र हिजो चाहिँ मैले बलमा गराएको थिएँ, अनि फेरि आज पनि बलमै गराएको। यस्तो गर्मी छ, अनि केटाकेटीलाई फेरि केही भइहाल्छ कि भनेर चाहिँ बलमै गराउँदैछु है म चाहिँ। यसरी अब पुसपासहरू यसरी सिकाउँदैछु। भर्खर भर्खर मैले भनिरहेको छु, बिगिनर नै हो भाइहरू। अब एकैचोटि हार्ड गराउनु भएन, अप्ठ्यारो गराउनु भएन, यही हो, यहीँबाट सिक्दै सिक्दै जान्छ। त्यही हो। हेडअप पनि गर्ने, पास रोक्ने, कम्पो मजाले रोक्ने, हेडअप, पास पास। ल अब अर्को रन रोकिदिने, ब्याक जाने, गुड, सिधा सिधा कुशल, चेन्ज चेन्ज अर्को। अनि तपाईँहरूकोतिर चाहिँ कतिको गर्मी छ हौ आजको दिन चाहिँ? आज र हिजो यस्तो गर्मी छ कि ल्याप्राक्कै जिउ नै भिजेर यस्तो पसिनै पसिना छ, के देखाउनु, पसिनै पसिना भइरहेछ। अनि त्यही हो, आज भाइहरूलाई अलिकति कोनमा स्पिड ट्रेनिङ गराउने भनेको थिएँ, अघि पनि भनिरहेको थिएँ। घामले गर्दा चाहिँ गराइनँ मैले भाइहरूलाई चाहिँ। अनि त्यही भएर फुच्चीहरूलाई बलमा आज पनि बलमै गराएको छु। ल पास, हेडअप मजाले, perfect, good, head up pass, त्यसरी पास होइन है, पास हो, गुड गम्फो, गो पास, मजाले मजाले, हेडअप पनि गर्ने भनिरहेको हुन्छु। पर्फेक्ट हुनु पऱ्यो, पर्फेक्ट। ल पास पास, अलिक अलिकति अलिकति प्रेस हुनु पऱ्यो बलमा, स्लो भयो, अलिक अलिक प्रेस, मजाले, मजाले, गुड गुड, ब्याक सर्ने छिटो साथ, मजाले रोकिदिने मजाले। हाम्रो सिनियर टोलीको यहाँको चाहिँ यहाँ रोन्डो स्टार्ट भइसकेको छ। हाम्रो बेलारी फुटबलको भविष्यको अपकमिङ स्टारहरू, किप्परहरू, गोलकिपरहरू यहाँ ट्रेनिङ।
यहाँ कुद्न स्टार्ट गर्ने
जब एक बल लिएर आइदिनु बोतल। टिम बनाएर खेल्नु गोल खायो निस्किहाल्यो। त्यस्तो क्या अनि
भर्खर हालेर
ओ दाइ स्टार्ट भएन, स्टार्ट गरिदिनु।
मन्डे टाउन, मन्डे गएको होइन, मन्डे टाउन।
हो त नि, पसिना। भएन भाइ, नजिकै खेल्छ। गोल हरा हरा मिडफिल्ड जा, तिनजनामा को मिडफिल्ड राम्रो जा।
आज कता गयो
यो 6 नम्बरहरू यहाँ आऊ। जा ओइ मोनु ओइ जा। नआउने कि बिहान टाढो पनि बस्छ।
आज त के साह्रो गर्मी, मजा आउँछ गर्मी। मन लाग्यो।
ओइ भाइ ओइ, बलमै मात्रै बल नहान्दा ओइ। के भयो? को गयो? काम नगर्नु त।
नखेल्ने?
म नयाँ
खेल्न कोही पसेन। छोडेर खेल्छ होला जस्तो मलाई। हेरेर त खेला।
हो कि नानी? गोल हान्नु
पाउँछ, गोल लाउँदैन, कन्भर्ट गर्छ नि, गोल कन्भर्ट गर्ने क्षमता छ।
चार हाल्यो।
अहिले पानी
चार है।
पानी खानु।
जुत्ता लाउनु भएन हौ मेरो। म त घरमै नुहाउँदैछु भनेको।
तपाईँको अहिलेको हाम्रो समितिको कुरा कस्तो छ भने महिनावारी तिर्नै पर्छ भन्ने छ नि
घामले सबभन्दा धेरै बिगार्छ।
होइन?
पढ्दैछ
त्यस्तो ठाउँ ठाउँमा खुल्लै थियो क्या पानी,
यसपालि 11 हो।
पानीमा बजारमा अहिले कहीँ छैन।
कहाँ पढ्ने बाबा चाहिँ?
ए होइन, ऊ खेलिरहेको थियो। जाऊ खेल्ने भए लु, कुन पोजिसन खेल्छ? ल
खतरा आँटेको।
दिवस हो नानीमा।
अरू त कुरै छोड। प्रसरमा।
होइन, यता बेलबारीमा हो कि केराबारीमा?
केराबारीमा। त्यो महादेव प्रसरको त्यो मनोज खड्का।
खेल्न नदिएको उनीहरूलाई। ए सुमन त्यता नि खेल न।
फाइनल्ली आजको मेरो भ्लग के कस्तो लाग्यो कृपया सुझाव सल्लाह दिनुहोस् भन्न चाहन्छु। र आउने दिनहरूमा नि राम्रो राम्रो भ्लग ल्याउने बाचाको साथ see you my next vlog. अनि आज भ्लग सकिँदा चाहिँ ट्रेनिङहरू सबै सकिसकेर चाहिँ यस्तो पानी पर्दैछ, सिमसिम सिमसिम पुरै रिल्याक्स भइरहेछ अहिले चाहिँ पानी परेर।